केही गरेर नसक्ने नै हो त यो, अब चाहिँ हामीले पनि यो गर्ने नै केही गरेर नसक्ने नै हो त भन्ने पनि भयो, फिल्डहरू भयो। अब यति साथीहरू मऱ्यो, म मर्दा चाहिँ के हुन्छ र भन्ने कुरा पनि अब लस के भयो भने सर क्लोज क्लोज फाइट भइरहेछ। क्लोज क्लोज फाइट हुँदा पनि अब कोड वोड पासवर्डहरू सबै एउटै भइसक्यो। दुइटै मान्छेहरू एउटै हुँदाखेरि अब उसले प्रयोग गर्ने कोडहरू हामीले प्रयोग गरेछ, हामीले प्रयोग गर्ने कोडहरू उताबाट प्रयोग भएको छ, दुइटैको कोडहरू पनि थाहा भइसक्यो।
थाहा भयो दुइटैको।
अब मान्छे अब त्यो तपाईँको 12, 1, 2 बजिसके पछाडि त्यो एउटा मान्छेको आँखाको निन्द्रा पनि भन्छ नि, त्यसले गर्दा पनि यो मान्छे पनि ड्रेस पनि एउटै देखियो, सबै एउटै देखिसकेको थियो। अनि मान्छे पनि एउटै को को भन्ने जस्तो पनि भइसकेको थियो।
चिनिँदै नचिनिने
आफ्नो हजुर आफ्नो को र उतापट्टिको को भन्ने कुरा पनि त्यहाँ प्रष्ट भइसकेको थिएन, त्यस्तो भइसकेको थियो अवस्था। त्यहाँ हामी पुग्नुभन्दा अगाडि नै फायर खोल्यो, लगभग उताबाटै।
उताबाटै सेनाले थाहा पाएर।
हजुर पुग्नुभन्दा अगाडि नै हामी लगभग हामीले खोल्नुभन्दा अगाडि नै फायर खोलिसकेको थियो उताबाट।
ए त्यसपछि कस्तो भयो?
त्यस पछाडि भवनभित्र सिफ्ट भयो।
ए
सिफ्ट हुने बित्तिकै उनीहरू माथिल्लो तल्लामा चढ्यो अनि हामीले तल झार्न सकेन। माथि हामी दुई तला माथिसम्म हामीले चढ्यो, दुई तलासम्म माथि चढ्यो। अनि उनीहरू माथिल्लो फ्लोरमा गयो, कौसी माथि फ्लोरमा गयो। उनीहरूले मुनिबाट हानेर माथिबाट हानिरहेको छ, हामी मुनिबाट माथि माथि हानिरहेको छ। गर्दा गर्दा हामीले ढलान फोर्न सकेन सर, हामीले ढलान फोर्ने प्रयास पनि गऱ्यो हामीले धेरै। अनि लगभग हामीले पिल्लर ढाल्न सकेन। अनि एउटा कार्यक्रम टोली कार्यक्रम तयार गरिरहेको थियो।
हजुर हजुर।
हामी चाहिँ स्पेसल फोर्सको अब छुट्टै बसेर यता नाचगान गर्ने बस्ने छुट्टै गरिरहेको थियो। तपाईँको एउटा सुरु स्काई प्लेन आयो, एउटा स्काई प्लेन आयो आकाशमा, जासुस आयो, जासुसी आयो, जासुस आयो, जासुस आएर हामीले चाहिँ स्वाट्ट घुमेर फर्क्यो।
आकाशमा चाहिँ एउटा जासुसी भन्ने चलन थियो अरे होइन? ए
फर्किने बित्तिकै हामीले गेस गऱ्यो, अब यसले के गर्छ है भनेर हामीले गेस गऱ्यो।
अब आउँछ।
लगत्तै त्यसको लगभग 2-4 मिनट पछाडि तपाईँको यसरी आयो कि सर, त्यहाँ यसरी आयो। अहिलेको अवस्था त्यहाँ सम्झिँदाखेरि चाहिँ कसरी चाहिँ बाँच्यो होला भन्ने आफूलाई फिल भइरहेछ।
त्यो चाहिँ एकदमै फिल्मी तरिकाको भयो।
त्यो चाहिँ हामीसँग के चाहिँ अनुभव थियो भने जमिनमा चाहिँ हामी जस्तो अवस्थामा पनि लड्छौँ भन्ने थियो।
हजुर।
त्यो माथिबाट खसाल्दाखेरि चाहिँ अब साथीहरू कतिपय साथीहरू चाहिँ एउटा रुखमा घुमिरहेको अवस्था थियो क्या, रुख समातेर यसरी अब
ए हेलिकप्टर जता जान्छ त्यसको अर्कोपट्टि जाने।
विपरीत घुमिराख्ने, तपाईँ यसरी हानिरहेछ यसरी हानिरहेछ, गाउँ बस्तीहरू पुरै खरानी बनाइदिएको थियो। कतिपय साथीहरू अहिले पनि अब जीवितै हुनुहुन्छ। यहाँदेखि एचएमजीको लागेको गोलीहरू यहाँबाट निस्किएको, त्यसको एचएमजी लगाएपछि पछाडि तपाईँको हड्डीहरू भनेको त्यो चाराप चिरपै पुरै केही छैन, चुडाइहाल्छ,
चुडाइहाल्छ होइन? चुडाइहाल्छ। यदि चाहिँ टाउको छातीमा लाग्यो भने बाँच्ने चान्स हुँदैन।
बाँच्ने अवस्था छैन।
हेजबुल्लाको चाहिँ नियन्त्रणमा थियो लेबनान त्यति बेला, के कस्तो थियो?
हिजबुल्लाको नियन्त्रणमा।
हेजबुल्लाकै नियन्त्रणमा, जो पावरफुल सेना चाहिँ हेजबुल्लाको थियो होइन?
हजुर तपाईँको त्यहाँको सरकारी सेना भनेकै सरकारी सेनाको कुनै पनि हुने त्यहाँ सबै गर्ने हिजबुल्ला नै हो।
हेजबुल्लाले तपाईँहरूलाई देख्ने भेट्ने हुन्थ्यो त्यहाँ?
हामीसँग देखभेट भन्दा पनि हामीलाई चाहिँ के हुन्थ्यो भने उनीहरूसँग हामीसँग देखभेट कनेक्ट हुँदा पनि अब उनीहरूले भनेको रुटभन्दा बाहिर चाहिँ जान नदिन्थ्यो। हामीलाई एउटा रुट दिएको थियो युएनलाई, हामीलाई चाहिँ एउटा रुट दिएको थियो, यो बाटो मात्र हिँड्ने, यो बाटोभन्दा दायाँ बायाँ चाहिँ हिँड्न।
ए यो बाटोबाट मात्र हिँड्ने हुन्।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी सदा चाहिँ आज पनि नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ ललित मोक्तान। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको प्लाटुन सह कमान्डर हुनुहुन्थ्यो भने अहिले नेपाली सेनाको हवलदार पदबाट उहाँले चाहिँ अवकाश लिएर उहाँ चाहिँ रिटायर भएर चाहिँ बसिरहनु भएको छ।
रिटा।
उहाँसँग रहेर आज हामी उहाँका ऐतिहासिक भोगाइहरूको विषयमा चाहिँ कुराकानी तपाईँ समक्ष लिएर आएका छौँ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
नमस्ते।
यहाँको चाहिँ जन्म कुन ठाउँमा भएको थियो यसबारेमा जानकारी दिनुहोस् न। यहाँको बाल्यकाल, जन्मस्थान।
मेरो जन्मस्थान काभ्रेको महाभारत गाउँपालिका, अहिलेको पहिलाको बुढाखानी गाविस, अहिलेको साबिक महाभारत गाउँपालिका वडा नम्बर 5।
हजुर हजुर।
अहिले चाहिँ म हाल ललितपुरको इमाटोल महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा बस्छु सर।
यहाँ चाहिँ त्यो गाउँमा रहँदा बस्दा चाहिँ बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
बाल्यकाल भनेको हाम्रो एकदम यो सहरदेखि धेरै टाढाको दूरी पनि होइन, एकदम विकट।
हजुर हजुर।
जस्तै अहिलेको हाम्रो गाउँपालिका अध्यक्ष कान्छालाल जिम्माले भन्दै हुनुहुन्छ, यो हाम्रो चाहिँ काभ्रेको डाँडापारी भनेको महाभारत गाउँपालिका भनेको कर्णाली भनेर चिनिन्छ भन्ने अहिले पनि बेला बेलामा आइरहन्छ। एकदमै विकट छ हाम्रो गाउँपालिका भनेको। त्यो अवस्थाबाट हामी जस्तै अब भनौँ न, त्यो इलाका भनेको एकदम माओवादीको प्रभावित इलाका थियो एकदमै। त्यही त सर, हामी त्यस्तै अब गर्दा गर्दै त्यसै गरी बित्यो भनौँ बाल्यकालहरू।
पठन पाठनको लागि कतिको सहज थियो त्यो गाउँमा चाहिँ? नजिकै स्कुल विद्यालय थियो?
पठन पाठन हाम्रो गाउँमा 5 क्लाससम्म थियो सर।
हजुर हजुर।
त्यहाँबाट म नजिकै अब त्यहाँबाट लगभग 5-6 घन्टा हिँडेर अन्तै स्कुलमा ट्रान्सफर भयो। फेरि त्यहाँबाट फेरि अन्तै 5-8 क्लाससम्म फेरि उता बनखु गाविस वडा नम्बर 6 मा 8 क्लाससम्म पास गऱ्यो।
हजुर।
त्यहाँबाट फेरि यता वाल्टिङ माध्यमिक विद्यालयमा चाहिँ मैले त्यहाँबाट एसएलसी दिएँ सर।
यहाँ चाहिँ कसरी माओवादीको त्यो युद्धसँग नजिक हुन पुग्नु भएर चाहिँ भूमिगत हुनुभयो, कस्तो थियो त्यहाँको चाहिँ वातावरण?
त्यो इलाका भनेको सर हाम्रो पुरै माओवादीको आधार इलाका थियो।
ए हजुर हजुर।
त्यो इलाका नै हाम्रो कस्तो थियो भने तपाईँको राज्यको कुनै पनि पहुँच प्रभाव थिएन त्यो ठाउँमा हाम्रो।
ए हजुर हजुर हजुर
अनि पुरै माओवादीको आधार इलाका थियो, किल्ला थियो।
हजुर।
त्यही हिसाबले पनि के भयो भने सधैँ माओवादीसँग हाम्रो चाहिँ नेट टु नेट कनेक्सन भइरहन्थ्यो।
अह
अनि राज्यबाट कुनै पनि उठेन।
हजुर हजुर।
नभइसके पछाडि हाम्रो चाहिँ त्यहाँ के थियो भने त्यो नै सम्प्रेषण भयो हामीलाई चाहिँ माओवादीको हरेक प्रशिक्षणहरू अनि अब दैनिक अब प्रशिक्षणहरू आइरहने भइरहन्थ्यो, घरमा आइरहने भइरहने होइन। त्यही हिसाबले पनि माओवादीमा एडजस्ट भयो।
यहाँ चाहिँ भूमिगत हुँदाखेरि चाहिँ एक्लै गाउँ छोडेर जानुभयो कि साथीहरूसँगै अहिले ठुलै टिम लिएर जानुभयो, कस्तो हो थियो दिन?
त्यति बेला सर के भयो भने 2060 सालको चैतको 5 गते, अहिले मलाई भर्खरै स्मरणै छ त्यति बेलाको म भूमिगत भएको दिनहरू।
हजुर हजुर।
त्यति बेला म जस मेरो घरमा एउटा मम्मी र बहिनी मात्रै थियो।
ए हजुर।
अनि दाइ हुनुहुन्थ्यो, ठुलो दाइ एउटा उता सिन्धुलीतिर, सिन्धुलीमा त्यति बेला विद्यार्थी उसमा पनि ऊ भएर आर्मीले पुलिसले समातेर लगभग 1 वर्ष दाइ जेल बस्नुभयो। त्यहाँबाट फेरि काठमाडौँमा दाइ आउनुभयो। त्यो त्यस्तै गरेर अनि फेरि माइल दाइ हुनुहुन्थ्यो, उहाँ पनि त्यति बेला सङ्कटकालकै बेलामा उ गर्ने भइसक्नुभयो होइन, भूमिगत हुनुभयो, हजुर पार्टीमा भूमिगत हुनुभयो।
माओवादी पार्टीमा भूमिगत हुनुभयो।
अनि त्योभन्दा 2 दिन अगाडि दाइ आउनुभयो। अनि दाइको टिम 10-15 जना टिम आउनुभयो। त्यति बेला अब यताउता प्रशिक्षण भयो भनौँ न अरू अरू साथीहरूबाट। अब यस्तो हो हाम्रो अवस्था भनेको यस्तै हो, यसो गरेर चाहिँ हामीले राज्यलाई चाहिँ हामीले उ गर्नुपर्छ भन्ने हिसाबले प्रशिक्षणहरू पनि भयो। अनि घरमा अवस्था भनेको साह्रै नाजुक थियो सर हाम्रो मेरो।
ए आर्थिक अवस्था?
त्यति बेला के थियो भने आर्थिक अवस्थादेखि लिएर हरेक अवस्था भनौँ न, काम गर्ने मान्छे आर्थिक अवस्थादेखि लिएर हरेक अवस्था भनौँ न, काम गर्ने मान्छे कोही पनि थिएन होइन। घरको अलिअलि जिम्मेवारी धान्ने भनेको मै थियो।
हजुर हजुर।
अनि बहिनी अलि सानै थियो। अनि आमा हुनुहुन्थ्यो, आमा पनि बिरामी सधैँ प्रायः जस्तो बिरामी हुनुहुन्थ्यो आमा। आमाको पनि क्यान्सरको अपरेसन गरेको थियो।
ए
त्यो गर्दा पनि आमा साह्रै कमजोरी हुनुहुन्थ्यो। अनि त्यो अवस्थाबाट अब कसरी मुक्ति पाउँ त भन्ने कुरा एउटा आफूलाई पनि एउटा ऊ भइयो होइन। एउटा कुरो राज्यबाट पनि अब प्रायः दमन भइरहने होइन, नजिकबाट चाहिँ आइरहने ऊहरू ऊ पनि भइरहन्थ्यो। त्यही भएर पनि माओवादीमा एडजस्ट भयो त्यति बेला सर।
सुरुमा चाहिँ केमा रहेर काम गर्नुभयो भूमिगत भइसकेपछि पार्टीको जिम्मेवारी के थियो?
सुरुमा सर म त्यहाँको जनमिलिसिया भएर काम गऱ्यो।
ए
2-3 महिनामा जनमिलिसियामा भएर काम गऱ्यो।
हजुर।
अनि त्यहाँबाट लगभग 61 सालदेखि चाहिँ म जनसेनामा काम गरेँ सर मैले।
जनसेनामा। यहाँको सुरुको चाहिँ भिडन्त अथवा चाहिँ लडाइँ आक्रमण के थियो यहाँको चाहिँ पहिलो अनुभूति कस्तो थियो?
तालिम ट्रेनिङहरू भइरहन्थ्यो सर। तालिम ट्रेनिङहरू भइरहँदाखेरि अब त लडाइँमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा माथिबाट पनि ऊहरू भइरहन्थ्यो। त्यो हिसाबले पनि लडाइँमा मेरो पहिलो लडाइँ भनेको मकवानपुरको फावाबारी झुरझुरे मोर्चा हो।
झुरझुरे। ए झुरझुरे मोर्चामा यहाँ चाहिँ पहिलोचोटि सहभागी हुनुभयो होइन?
हजुर हजुर, पहिलोचोटि सहभागी भयो।
कस्तो अनुभूति भयो त्यहाँ चाहिँ पहिलोचोटि पनि जानुभएको थियो, डर त्रासहरू यताउता कतिको मन ढुकढुक भइरहेको थियो, कस्तो थियो?
यस्तो थियो सर, अब एक त के थियो भने युवा अवस्था थियो, भर्खरको टेनिस अवस्था, युवा अवस्थामा त्यस्तो अब मलाई डर भन्ने चाहिँ लागेन।
हजुर। ए
लडाइँमा फिल्डमा पहिलो एसएलमा थियो, पहिलो एसएलमा हुँदा पनि मलाई डर भन्ने चाहिँ त्यहाँ फिटिक्कै पैदा भएन।
ए
त्यो आमुने सामुने हुँदा पनि एउटै को को भन्दा जस्तै भइसकेको थियो दुश्मन र आफ्नो चाहिँ फौजलाई। त्यति हुँदा पनि मलाई डर चाहिँ पैदा भएन।
त्यहाँ त एकदमै आमने सामनेको लडाइँ हो भन्ने चाहिँ सुनिन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँले चाहिँ के के सम्झिनुहुन्छ त्यो दिन चाहिँ के के भएको थियो त्यो दिउँसो रातमा?
त्यो दिनमा सर मेरो सँगै एसल्टको कति साथीहरू त्यहाँ शहीद हुँदाखेरि के लागेको थियो भने अब केही गरेर नसक्ने नै हो त यो, अब चाहिँ हामीले पनि गर्ने नै केही गरेर नसक्ने हो त भन्ने पनि भयो, फिल्डहरू भयो। अब यति साथीहरू मऱ्यो, म मर्दा चाहिँ के हुन्छ र भन्ने कुरा पनि अब ल के भयो भने सर क्लोज क्लोज फाइट भइरहेछ। क्लोज क्लोज फाइट हुँदा पनि अब आफूलाई चाहिँ मलाई चाहिँ केही हुँदैन, म चाहिँ उठेरै दौडिन्छु भन्ने कुराहरू भइरहेको थियो, फिल भइरहेको थियो। अनि कति साथीहरूले चाहिँ होइन उठेर लडाइँ जित्दिनँ हामीले दौडेर चाहिँ छोपेर समातेर लडाइँ जित्दैन, आफू सेफ भएर लडाइँ लड्नुपर्छ भन्ने चाहिँ पुरानो साथीहरूले चाहिँ त्यसरी सिकाइरहन्थ्यो।
त्यहाँ चाहिँ तपाईँ पनि प्रत्यक्ष अगाडि नै गएर लड्नुभयो है?
हजुर सर।
हतियारै पड्काउनु भयो त्यहाँ चाहिँ?
हजुर।
खास के हतियार बोक्नु भएको थियो त्यति बेला?
मसँग एसएलआर थियो त्यति बेला। हजुर एसएलआर थियो।
एसएलआरबाटै लड्नुभयो त्यहाँ
पछि हुँदाखेरि मसँग AK-47हरू आइपुग्यो त्यति बेला।
पछि लड्दै जाँदाखेरि होइन?
हजुर हजुर। लड्दै जाँदाखेरि कैयौँ
त्यहाँ चाहिँ खास रातभरि नै लड्नुभयो होइन? बिहान पखतिर त्यहाँबाट फर्केको हो।
रातभरि नै लड्यो सर त्यहाँ। हजुर हजुर रातभरि नै।
त्यहाँ चाहिँ धेरै नै क्षति पनि भयो भन्ने सुनिन्थ्यो होइन त्यहाँ?
हाम्रो त्यहाँ सुरुमा 20-22 जना साथीहरू साथात भयो अनि लगभग घाइते धेरै साथीहरू घाइते भयो त्यहाँ।
तपाईँ चाहिँ कतिको टाढा हुनुहुन्थ्यो त्यो चाहिँ तत्कालीन शाही नेपाली सेनाको फौजदेखि कतिको टाढासम्म चाहिँ पुग्नुभयो? नजिक नजिक पुग्नुभयो कि अलि टाढा टाढा हुनुहुन्थ्यो?
त्यो सर टाढा र नजिक भन्ने कुरा नै थिएन त्यहाँ।
सबै नजिक नजिक थियो सबै फौज?
हजुर। त्यहाँ के थियो भने एउटा पहिलो कुरो त्यहाँ के भइयो भने तपाईँको लडाइँ लड्दै जाँदाखेरि साथीहरू धेरै घाइते पनि भइयो। अनि त्यहाँबाट पछाडि के भइयो भने अब एउटै नै तपाईँको कोड पासवर्डहरू सबै एउटै भइसक्यो। दुइटै मान्छेहरू एउटै हुँदाखेरि उसले प्रयोग गर्ने कोडहरू हामीले प्रयोग गरेछ, हामीले प्रयोग गर्ने कोडहरू उताबाट प्रयोग भएको छ, दुइटैको कोडहरू पनि थाहा भइसक्यो।
थाहा भयो दुइटैको।
अब मान्छे अब त्यो तपाईँको 12, 1, 2 बजे पछाडि त्यो एउटा मान्छेको आँखाको निन्द्रा पनि भन्छ नि, त्यसले गर्दा पनि यो मान्छे पनि ड्रेस पनि एउटै देखियो, सबै एउटै देखिसकेको थियो। अनि मान्छे पनि एउटै को को भन्ने जस्तो पनि भइसकेको थियो।
चिनिँदै नचिनिने।
आफ्नो हजुर आफ्नो को र उतापट्टिको को भन्ने कुरा पनि त्यहाँ प्रष्ट भइसकेको थिएन, त्यस्तो भइसकेको थियो अवस्था।
ए, त्यस्तो हुँदा हुँदै चाहिँ धेरै क्षति भएपछि फर्किनु भयो तपाईँहरू है?
लगभग हामीलाई रातिको 4 बजी पछाडि चाहिँ हिट फर्किने भन्ने कासन आयो, त्यहाँबाट चाहिँ हामी फर्क्यो सर।
त्यसपछि कहाँ पुग्नुभयो यहाँहरू?
त्यस पछाडि हामी नजिकै वरिपरि नै थियो, हामी धेरै टाढा भागेन सर।
ए, त्यही नजिकै वरिपरि नै रहनुभयो।
हजुर नजिकै लगभग 1-2 किलोमिटर 2-3 किलोमिटरको आसपासमै थियो।
ए, अनि त्यसपछिको लडाइँ चाहिँ कहाँ भयो? त्यसपछि तपाईँको फौजसँग
त्यसपछि लगत्तै हाम्रो लडाइँ, मेरो लडाइँ चाहिँ काभ्रेको पनौती हो।
पनौतीमा पनि आक्रमण भयो नि त्यहाँ चाहिँ?
हजुर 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 हजुर।
त्यहाँ चाहिँ खास चाहिँ चुनावको बेलामा लडाइँ भएको थियो सायद होइन? चुनावको
त्यसको खास त्यसमा चाहिँ चुनावको बेला भन्दा पनि सर त्यो चाहिँ आर्मीको एउटा टिम बसिरहेको थियो त्यो एउटा नगरपालिका भवनमा
त्यहाँ चाहिँ निर्वाचनको लागि त्यो
निर्वाचनको लागि चाहिँ निर्वाचनको तयारी गरिरहेको थियो।
ज्ञानेन्द्रले चाहिँ घोषणा गरेको निर्वाचन है?
हजुर ज्ञानेन्द्रको चाहिँ निर्वाचनको तयारी गरिरहेको थियो।
हजुर हजुर।
त्यो टिमलाई चाहिँ हामीले निर्वाचन नहुनको लागि र हामीले चाहिँ त्यसलाई चाहिँ रोक्नको लागि र त्यसलाई चाहिँ हामीले कब्जा गर्ने उद्देश्यले नै त्यहाँ गएको गरेको थियो।
कुन ठाउँबाट जानुभयो चाहिँ काभ्रे जाँदाखेरि?
काभ्रे
तपाईँ मकवानपुरबाटै निस्किनुभयो?
हामी पहिला मकवानपुरबाट गयो सर। मकवानपुरबाट काभ्रेमा हामी लगभग काभ्रेमा बस्यौँ। अनि तपाईँको कामीडाँडो हुँदै काभ्रे कामीडाँडो हुँदै गएको हामी।
ए, त्यहाँ चाहिँ कस्तो खालको भयो त्यहाँ चाहिँ? अब राति पुग्नुभयो होला निस्किनु, रातिकै लडाइँ होला होइन?
त्यहाँ पनि सर हामी नजिकै लगभग 1 किलोमिटरको नजिकै 1 किलोमिटर आसपास भएर गएर बसेर त्यहाँ सेल्टर लिएको थियो हामीले।
ए, सेल्टर 1 किलोमिटर टाढा सेल्टर लिएर अनि राति जानुभयो?
हजुर हजुर। राति दिनभरि सेफ भएर बस्यो, राति हामी त्यहाँबाट लगभग 5 बजीबाट मुभ भएको।
राति चाहिँ त्यहाँ पुग्दा कति बेला भइसकेको थियो?
त्यहाँ हामी पुग्नुभन्दा अगाडि नै फायर खोल्यो लगभग उताबाटै।
उताबाटै सेनाले थाहा पाएर?
हजुर पुग्नुभन्दा अगाडि नै हामी लगभग हामीले खोल्नुभन्दा अगाडि नै फायर खोलिसकेको थियो उताबाट।
ए, त्यसपछि कस्तो भयो?
त्यस पछाडि अब के भयो भन्दा पनि त्यस पछाडि बाटोमा जाँदा जाँदै फायर भयो यसरी।
हजुर।
अनि हामी भित्र सिफ्ट भयो, त्यो घरभित्र भवनभित्र सिफ्ट भयो।
ए
सिफ्ट हुने बित्तिकै उनीहरू माथिल्लो तल्लामा चढ्यो अनि हामीले तल झार्न सकेन। माथि हामी दुई तला माथिसम्म हामीले चढ्यो, दुई तलासम्म माथि चढ्यो। अनि उनीहरू माथिल्लो फ्लोरमा गयो, कौसी माथि फ्लोरमा गयो। उनीहरूले मुनिबाट हानेर माथिबाट हानिरहेको छ, हामी मुनिबाट माथि माथि हानिरहेको छ। गर्दा गर्दा हामीले ढलान फोर्न सकेन सर। हामीले ढलान फोर्ने प्रयास पनि गऱ्यो हामीले धेरै। अनि लगभग हामीले पिल्लर ढाल्न सकेन, पिल्लर पनि ढाल्न कोसिस गऱ्यो।
अन्त बमहरू हानेर पनि केही भएन होइन?
बमहरू हानेर हामीले पिल्लर पनि ढाल्न खोज्यो, पिल्लर ढाल्न सकेन।
बलियो रहेछ घर।
हजुर, पिल्लर पनि ढाल्न खोज्यो, पिल्लर ढल्न सकेन। पिल्लर ढल्न सके भए हामी सफल हुन्थ्यो।
त्यहाँ चाहिँ माइनहरू विस्फोट गर्दा समेत चाहिँ घर केही भएन है,
हजुर, घर वरिपरि वालहरू केही थिएन सर, हामी पुरै वाल पुरै
वालहरू गयो तर चाहिँ पिल्लर त्यति बलियो हुँदो रहेछ।
पिल्लर र हामीले ढलान पनि हामीले फोर्ने प्रयास गऱ्यो धेरै। हामीले चाहिँ अत्याधुनिक हतियारहरूले चाहिँ हानेर उ गऱ्यो, ढलान पनि छेर्न सकेन।
त्यो चाहिँ त्यति मजबुत भइसकेपछि
मजबुत पनि हामीले नटुङ्गिकनै हामी अब ब्याक हुनु पऱ्यो।
त्यहाँ सेनाहरू चाहिँ सकुशल माथि चाहिँ रहे होइन?
सकुशल भन्दा पनि अब कतिपय घाइते भयो होला, त्यति हाम्रो यकिन भएन त्यहाँ।
ए तपाईँहरूकोतिर के कस्तो भएको थियो क्षति?
हाम्रो पनि एक दुईजना साथीहरूको डेथ भयो, त्यो धेरै खासै क्षति त भएन हाम्रो पनि।
ए
घाइतेहरू चाहिँ अलिकति बेसी घाइते भयो।
ए
उनीहरूको माथिबाट गर्दाखेरि बम फाल्ने, अब ग्रेनेडहरू फाल्ने गर्दाखेरि दुई चार
छतबाट त चारैतिर ग्रेनेड फाल्न सजिलो हुन्थ्यो होला, ग्रेनेड आएको ग्रेनेडले चाहिँ धेरैलाई असर गर्थ्यो।
हजुर माथिबाट उनीहरूले टपमा भएको हिसाबले पनि उनीहरूले ग्रेनेड फाल्ने काम गर्यो।
ए
हामीले मुनिबाट ग्रेनेड फाल्न सक्ने स्थिति पनि भएन।
कति तला माथि थियो त्यो?
3 तला माथि अरे हामीले हतियारको माध्यमबाट फाल्न सक्ने पनि थियो।
हजुर।
वरिपरि गाउँ बेसी भएको हिसाबले पनि हामीले बाहिर गाउँमा क्षति हुन्छ, अरू उता त क्षति हुन्छ भन्ने हिसाबले हामीले टुसी मोटरहरू अनि अरू सेलहरू हामीले त्यसरी हानेन, हामीले युज गरेन।
ए हान्नु भएन नि त्यसरी।
हजुर
त्यसरी चाहिँ त्यहाँ अब त्यत्तिकै फर्किनु भयो त्यहाँबाट।
हजुर हजुर।
त्यसपछि यहाँको चौतारा हो, त्यस बिचमा त कहीँ लडाइँ भएन।
त्यसपछि चौतारा सर, त्यसभन्दा अगाडि चौताराभन्दा अगाडि चाहिँ सिन्धुपाल्चोकको ठोकरमा भिडन्त।
ए ठोकरपा पनि पर्नुभयो यहाँ, दारीगुँडा पनि पर्नुभयो कि ठोकरपा मात्रै?
हजुर, दारीगौँडामा म सहभागी थिएन, अरू टोलीले लड्यो, हतियार लिएर आएको थियो।
ए त्यहाँ चाहिँ अरू टोली लड्यो, लडेर हतियार लिएको थियो अरे होइन? त्यहाँ त्यही हतियार चाहिँ प्रदर्शन गर्ने, सम्मान गर्ने के के थियो अरे नि त्यो हतियार लडेको टिमलाई होइन,
हजुर, सम्मान कार्यक्रम थियो। अनि हतियार ल्याएको टिमलाई चाहिँ सम्मान कार्यक्रम राखेको थियो स्कुलमा, जिल्लाको हाम्रो चाहिँ टोली।
त्यो स्कुलमा। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको थियो त्यहाँ विद्यालयमा आउँदाखेरि?
त्यति बेला सर म हाम्रो टोली एउटा यता काभ्रेबाट गएको थियो। अनि त्यहाँ सम्मान कार्यक्रममा चाहिँ सबै सहभागी हुने हाम्रो फौजहरू
त्यही दिन पुग्नुभएको थियो बिहान?
त्यही दिनै पुग्यो सर। त्यही हजुर हजुर।
बिहान पुगेको। कति बेलातिरबाट चाहिँ सेनाको हमला भयो?
हामी 10 बजीतिर पुगेको थियौँ त्यहाँ। मेरो टिम, हाम्रो टिम चाहिँ त्यति बेला मेरो कमान्डर पनि घाइते थियो, एउटा कमान्डर घाइते थियो।
हजुर हजुर। ए
अनि कमान्डरलाई सँगै लिएर गएको थिएँ म।
ए घाइतेलाई?
यो पनौतीमा घाइते थियो कमान्डर।
हजुर हजुर।
अनि उसलाई चाहिँ अब चाहिँ बिस्तारै हिँड्न सकिन्छ भनेर त्यहाँ लिएर गएको थियो। अनि त्यति बेला लगभग 10:45 बजीदेखि चाहिँ सुरु भयो सर त्यहाँ।
दिउँसोको, दिउँसोभन्दा पनि बिहानै भनौँ होइन,
हजुर, बिहान 11, लगभग 11, 11:30देखि चाहिँ सुरु भयो।
त्यो हान्न चाहिँ होइन?
हजुर,
के गर्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ त्यो हान्ने बेलामा, कसरी थाहा पाउनुभयो?
हान्ने बेलामा सुरुमा हामी त्यहाँ एउटा त्यहाँ क्याम्पस कलेज थियो, त्यस माथिबाट बसिरहेको थियो सर हामी चाहिँ।
ए
अनि एउटा कार्यक्रम टोली कार्यक्रम तयार गरिरहेको थियो।
हजुर हजुर।
हामी चाहिँ स्पेसल फोर्सको अब छुट्टै बसेर यता नाचगान गर्ने बस्ने छुट्टै गरिरहेको थियो कार्यक्रमहरू।
तपाईँहरू हतियार लिएर चाहिँ एलर्ट अवस्थामा हुनुहुन्न थियो?
एलर्ट त हामी सधैँ एलर्टै हुन्थ्यो, सधैँ एलर्टै अवस्थामा हुन्थ्यो।
ए ए ए
तैपनि अब कार्यक्रम यसो नाचगान गर्ने, यसो घुम्ने माथितिर अब चाहिँ छुट्टै आफ्नै टिमहरू बसेर त्यसरी बसिरहेको थियो। तपाईँको एउटा सुरु स्काई प्लेन आयो, एउटा स्काई प्लेन आयो आकाशमा, जासुस आयो, जासुसी आयो, जासुस आयो, जासुस आएर हामीले चाहिँ स्वाट्ट घुमेर फर्क्यो।
आकाशमा चाहिँ एउटा जासुसी भन्ने चलन थियो अरे होइन? ए
फर्किने बित्तिकै हामीले गेस गऱ्यो, अब यसले के गर्छ है भनेर हामीले गेस गऱ्यो।
अब आउँछ।
लगत्तै त्यसको लगभग 2-4 मिनट पछाडि तपाईँको यसरी आयो कि सर त्यहाँ यसरी आयो। अनि हामी चाहिँ अब भनौँ न त्यहाँबाट पुरै चाहिँ अहिलेको अवस्था त्यहाँ सम्झिँदाखेरि चाहिँ कसरी चाहिँ बाँच्यो होला भन्ने आफूलाई फिल भइरहेछ।
त्यो चाहिँ एकदमै फिल्मी तरिकाको भयो।
त्यो चाहिँ हामीसँग के चाहिँ अनुभव थियो भने जमिनमा चाहिँ हामी जस्तो अवस्थामा पनि लड्छौँ भन्ने थियो।
हजुर।
त्यो माथिबाट खसाल्दाखेरि चाहिँ अब कुनै उ थिएन, केही हतियार त थियो हामीसँग, हतियार त हामीले चाहिँ हतियार पनि हामीले पनि युज गरेर हानिरहेछ होइन।
त्यसको प्रतिकार गर्ने केही थिएन।
अब कसरी चाहिँ बच्ने त भन्ने कुरा चाहिँ थिएन। अनि त्यहाँबाट चाहिँ साथीहरू कतिपय साथीहरू चाहिँ एउटा रुखमा घुमिरहेको अवस्था थियो क्या, रुख समातेर यसरी अब
ए हेलिकप्टर जता जान्छ त्यसको अर्कोतिर जाने।
विपरीत घुमिराख्ने, तपाईँ यसरी हानिरहेछ यसरी हानिरहेछ, गाउँ बस्तीहरू पुरै खरानी बनाइदिएको थियो त्यो ठाउँमा बम र गोलीले।
बम र चाहिँ गोलीले। त्यति बेला त चाहिँ एचएमजीका ठुला ठुला गोलीले चाहिँ मान्छेको हात खुट्टै चुडाइआउँथ्यो भन्ने सुनिन्थ्यो।
कतिपय साथीहरू अहिले पनि अब जीवितै हुनुहुन्छ। यहाँदेखि एचएमजीको लागेको गोलीहरू यहाँबाट निस्किएको, त्यसको एचएमजी लगाएपछि पछाडि तपाईँको हड्डीहरू भनेको त्यो चारप चिरपै पुरै केही छैन, चुडाइहाल्छ,
चुडाइहाल्छ होइन, चुडाइहाल्छ। यदि चाहिँ टाउको छातीमा लाग्यो भने बाँच्ने चान्स हुँदैन।
बाँच्ने अवस्था छैन, कमै अवस्था हुन्छ,
यदि हात खुट्टा लाग्यो हात खुट्टै चुडाल्यो, त्यति ठुलो चाहिँ गोली र चाहिँ फोर्स हुन्छ है त्यसको।
चुडाइहालिदिन्छ। त्यस तपाईँको खोकाहरू यस्तो यत्रो चाहिँ अब कुनै अब मकै खोया जस्तो त्यस्तो खोका,
एक प्रकारको चाहिँ ठुलै बम जत्रो, सानो सानो बम जत्रो होइन।
सानो सानो बम जस्तै पुरै।
त्यसरी चाहिँ आउँदाखेरि त्यहाँ धेरैलाई लाग्यो पनि है त्यसले।
धेरैले धेरै जस्तो साथीहरू घाइते भयो, सही त त्यहाँ त्यस्तो उता भएन, कोही मर्ने त सही कोही भएन जस्तो लागेको छ, तर धेरै साथीहरू घाइते भयो।
घाइते केहीजना मृत्यु पनि भएको भन्ने सुनिन्थ्यो। कुनै टोली अरू टोली होला होइन तपाईँभन्दा
त्यहाँ सही त्यहाँ मृत्यु भएन सर हाम्रो साथीहरू, घाइते सबै घाइते मात्रै,
मृत्यु भएको होइन कसैको?
मृत्यु भएन त्यो ठाउँमा। त्यहाँ चाहिँ
तपाईँहरूको टोलीमा नभएको हो कि अरूलाई भयो कि कस्तो हो?
होइन, त्यहाँ घाइते मात्रै भयो, मृत्यु चाहिँ भएन, त्यहाँ शहीद भएन।
ए तपाईँहरूको टोलीलाई पनि हान्यो हान्न त हेलिकप्टरबाट?
हान्यो सर, हान्नु त सबै टोली हान्यो, सबै टोलीले हान्यो।
सबै टोलीलाई?
हामी चाहिँ अब हाम्रो चाहिँ एउटा तयारी फोर्स अवस्था भएको अवस्थाले हामी चाहिँ छिटै माथि डाँडामा चढ्न सफल भयो। डाँडातिर चढेर हामी माथि चढेर हामीले चाहिँ प्रतिकार गर्न सफल भयो। हामीले चाहिँ एलएमजी चारैतिर एलएमजीले हामीले चाहिँ उ गरिदियो। त्यो हाम्रो टिम अगाडि पुगेर त्यो डाँडामा ल्यान्ड गर्न नसकेर उनीहरूको टिम चाहिँ अब डाँडा उतापट्टि अन्तै ल्यान्ड गरेर सिफ्ट गरेर सेना झारेको उनीहरूलाई चाहिँ।
ए त्यसपछि पैदलबाट पनि आयो नि सेनाहरू।
हजुर, पैदल यात्रा।
तपाईँहरू डाँडामा पुगेपछि सुरक्षित हुनुभयो त्यहाँबाट?
हामी डाँडामा चढिसके पछाडि हामीले चाहिँ त्यो वरिपरि हामीले घुम्न दिएनौँ। अनि हामी माथि चढ्ने बित्तिकै उनीहरूले त्यो ठाउँमा राख्न सकेन, अन्तै राख्न सफल, उनीहरू अन्तै राख्न गयो। अन्त राखिसके पछाडि त्यहाँबाट हामीलाई फेरि त्यहाँ हेलिकप्टरहरू पनि धेरै घाइते भएको छ।
ए
हेलिकप्टर घाइते भएर तपाईँको त्यहाँबाट पछि फर्के, हेलिकप्टर घाइते भएर फर्क्यो धेरै त्यहाँबाट।
त्यहाँ चाहिँ अग्नि सापकोटालाई पनि लाग्यो होइन गोली?
अग्नि सापकोटा सरको चाहिँ त्यति बेला हातमा लागेको थियो, हजुर हातमा गोली लागेको थियो।
गोली होइन, हातमा गोली लागेको थियो। यसरी त्यहाँबाट चाहिँ तपाईँको अन्तिम लडाइँ चाहिँ चौतारा भयो होइन?
हजुर। अन्तिम
चौताराको छोटकरीमा भन्दाखेरि चौताराको चाहिँ कस्तो रह्यो यहाँको अनुभूति?
चौतारामा तपाईँको म चाहिँ त्यहाँ ब्लकिङ फोर्समा परेको थियो।
ए ब्लकमा जानुभयो होइन?
हजुर, ब्लकिङ फोर्समा परेको थियो,
सेनाको ब्यारेकतर्फको?
ब्यारेकतर्फ ब्लकिङ फोर्समा परेको थियो।
ए उसो भए त्यहाँ चाहिँ छेक्ने मात्रै भयो काम?
हजुर, छेक्ने मात्रै काम पऱ्यो, हामीले त्यहाँ चाहिँ निस्किन नदिने। त्यहाँ पनि अब आमुने सामुने जस्तै भइरहेको थियो, हामीले चाहिँ छेक्ने काम मात्रै गर्ने, छेक्ने मात्रै। उनीहरूले पनि यहाँ ठोकिरहेको छ, हामी पनि ठोकिरहेको छौँ। अब उनीहरूलाई बाहिर निस्किन नदिने, भित्र कैद गरेर राखिदिने, त्यो काम मात्रै भयो त्यो ठाउँमा चाहिँ मेरो।
त्यो रातिसम्म त्यहाँ लड्ने बेलासम्म त्यस्तै मात्रै भयो होइन त्यहाँ?
रातैभरि जोस् हाम्रो चाहिँ मेरो काम चाहिँ त्यहाँ छेक्ने मात्रै, मुख्य गेटबाट दायाँ बायाँ साइडबाट चाहिँ निस्किन नदिने काम मात्रै भयो।
के चाहिँ हतियार चलाउनु भयो त्यो बेलामा चाहिँ?
त्यति बेला म एलएमजी ग्रुपमा थिएँ सर।
एलएमजीमा हुनुहुन्थ्यो?
हजुर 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 हजुर।
एलएमजीबाट हान्दै छोड्दै गर्नुभयो होइन? उनीहरूको रोकिँदा हान्नुहुन्थ्यो कि लगातार हुन्थ्यो?
होइन, त्यो लगातार भन्दा पनि बेला बेलामा हामी ठोकिरहने, अनि उनीहरूलाई वारेन्ट दिइराख्ने बेला बेलामा।
ए
अनि
के भन्ने हुन्थ्यो त्यति बेला चाहिँ?
अब त्यहाँ त अब मुख छाड्ने भन्ने कुरा त त्यहाँ अब त्यति बेला अब उनीहरू पनि छाडेको छ, हामी पनि छाडिरहेको छौँ।
गाली गरागर। ए गाली गरागर हुन्थ्यो होइन?
गाली हामी काला मुनि छ, उनीहरू काला माथि छ, अब ब्यारेकको बङ्करभित्रबाट छ।
ए एक आपसमा चाहिँ उनीहरूले पनि गाली गरिरहेछन्, यताबाट पनि गाली गरिरहेछन्।
त्यस्तो छ त्यहाँ चाहिँ। गाली गरिरहेको छु।
रोकेको बेलामा होला होइन गाली गर्ने, फायर रोकेको बेला, अनि फेरि फायर सुरु हुन्छ
फायर रोकिएको बेला सर। अब हजुर, बेला बेलामा फायर भनेको हामीले कन्टिन्यू गरेन, कन्टिन्यू बेला बेलामा थोरै थोरै।
बेला बेलामा थोरै थोरै चाहिँ रोक्नको लागि पुर्याइ पुर्याइ गोली।
हजुर हजुर। उनीहरूलाई चाहिँ यो ठाउँमा यस्तो भयो भने हामी बाहिर निस्किन सक्दैनौँ भन्ने कुरा चाहिँ उनीहरूलाई त्यो हामीले तर्साइरहेको छौँ।
उताबाट त फायर एकदमै बाक्लो हुन्थ्यो होला होइन?
उनीहरू पनि होइन, उनीहरू पनि बाक्लो भन्दा पनि उनीहरू पनि सचेत भइसकेको थियो। यिनीहरूले हाम्रो फायर हाम्रोको चाहिँ गोली सक्यो भने भित्र छिरेर यिनीहरूले चाहिँ हामीलाई चाहिँ यस्तो गर्छ भन्ने कुरा उनीहरूलाई चाहिँ ज्ञान छ, त्यो भएर पनि उनीहरूले गरेन, धेरै फायर गरिरहेको थिएन।
उनीहरू आउँछन्। ए त्यो चाहिँ मिलाइ मिलाइ थियो होइन?
मिलाई मिलाई अब भित्र नआउनको लागि उनीहरूले पनि थाहा भइसकेको थियो यो मुख्य उसलाई चाहिँ टार्गेट होइन रहेछ भन्ने कुरा थाहा भइसकेको थियो पछि।
ए उनीहरूले गोलीबाट पनि थाहा पाउँछन् होइन, गोली प्रहारबाट पनि कस्तो छ भन्ने, ए यो चाहिँ छेक्नै आयो भन्ने कुराहरू बुझे उनीहरूले।
त्यो भइसकेको थियो।
त्यसपछि त्यहाँ ब्यारेकमा बस्नुभयो होइन? अन्तिम लडाइँ थियो यहाँको चौतारा।
हजुर हजुर सर,
ब्यारेकमा बसेपछि पनि समायोजनमा जानुभयो।
हजुर हजुर।
समायोजन धेरैले रोज्नु भएन, यहाँले चाहिँ समायोजन रोज्नु भएछ, के सोचेर रोज्नुभयो?
समायोजन जानेको मुख्य त त्यो के थियो भने सर, अब त्यति बेला मलाई चाहिँ खासै समायोजन जाने उद्देश्य त्यो उनै थिएन होइन। अब त्यो अलिकता के थियो भने अब जानुपर्छै जानुपर्छ भन्ने एउटा हुल थियो, जानु हुँदैन हामीलाई चाहिँ यसरी पेल्छ भन्ने एउटा हुल पनि थियो। त्यो बिचमा पऱ्यो, जानुपर्छ भन्ने बिचमा पऱ्यो त्यो सर।
त्यसरी जानुभयो होइन, जान पर्यो भन्ने चाहिँ दोधार त थियो, दोधार हुँदा हुँदा पनि जानुभयो।
जानु पऱ्यो भन्ने बिचमा चाहिँ दोधार त थियो। हजुर।
त्यहाँ गइसकेपछि कस्तो लाग्यो यहाँलाई चाहिँ?
त्यहाँ गइसके पछाडि अब त्यस्तो अब कुनै उ लागेन सर। अब मान्छेको के हुन्छ नि एउटा उच्च मनोबल होइन, जस्तो सुकै जेसुकै अवस्था पनि म पचाउन सक्छु भन्ने एउटा मनोबलका भावसाथ म त्यहाँ छिर्यो।
हजुर।
त्यस्तो भइसके पछाडि खासै मलाई त्यो अरू त्यस्तो उ लागेन। तालिम ट्रेनिङ भनेको दुःख सुख भनेको भइहाल्छ। अब केही दुःख सुख भए पनि त्यसलाई चाहिँ म सजिलै पचाउन सक्छु भन्ने हिसाबले छिरिसके पछाडि खासै उ भएन, लागेन सर।
त्यति गाह्रो लागेन। त्यहाँका सेनाहरूसँग अथवा चाहिँ तपाईँहरूसँग लडेका सेनाहरूले कतिको चाहिँ चासो राख्ने, तपाईँहरूका चाहिँ त्यो त्यति बेलाका लडाइँहरूको बारेमा जान्ने कतिको चाहिँ चासो हुन्थ्यो,
एक आपसमा त्यो भइरहन्थ्यो सर। अब त्यो कुराकानीहरू भइरहन्थ्यो।
कुराकानी हुन्थ्यो?
त्यति बेला हामीलाई एउटा ग्रुप ग्रुपमा पनि हिँड्न नदिन्थ्यो एउटा कुरो चाहिँ।
ए
अब चाहिँ सेनाहरू पनि अलिकति त्यति के थियो भने यिनीहरूले ग्रुप ग्रुपमा यसरी चाहिँ उ गऱ्यो भने फेरि यो भित्र पनि केही गर्ला कि भन्ने उनीहरूलाई अलिकता आशंका थियो।
आशंका,
अनि उनीहरूलाई पनि फेरि त्यो हामी तल्लो लेभलमा गुरुजीहरू चाहिँ हामीसँग केही जिज्ञासाहरू सोध्न उ गर्थ्यो। अनि माथिबाट उनीहरूलाई पनि फेरि ल यिनीहरूसँग यस्तो चाहिँ कनेक्ट नहुने भन्ने कुरा उनीहरूलाई पनि त्यस्तो आदेश रहेछ, त्यो रहेछ।
त्यो आदेश आउँदो रहेछ होइन?
त्यस हिसाबले खासै गाह्रो लागेन मलाई चाहिँ।
तपाईँ शान्ति मिसनमा पनि जानुभयो, कहाँ जानुभयो?
हजुर, म लेबनान मिसन सर।
लेबनानमा होइन?
हजुर।
कस्तो थियो लेबनानको बारेमा अलिकति जानकारी दिनुहोस् त, कस्तो थियो त्यो लेबनान पुग्दाखेरि त्यहाँको चाहिँ अवस्था?
लेबनानमा शान्ति मिसनको चाहिँ कार्य भूमिका भने के थियो भने सर, मिसनको युएन हाम्रो चाहिँ भूमिका के थियो भने इजरायलसँग हाम्रो चाहिँ पुरा सिमाना हामीले उ गर्ने हो, सिमानामा ड्युटी गर्ने। अनि त्यहाँको लेबनानीहरूले चाहिँ त्यहाँको हिजबुल्लाहरूले, त्यहाँको हिजबुल्लाको काम चाहिँ हिजबुल्लाले अब भनौँ न इजरायलमा गरिरहेको गतिविधिलाई पनि उनीहरूले नस्वीकार्ने क्या,
हेजबुल्लाको चाहिँ नियन्त्रणमा थियो लेबनान त्यति बेला, के कस्तो थियो?
हिजबुल्लाको नियन्त्रणमा।
हेजबुल्लाकै नियन्त्रणमा, जो पावरफुल सेना चाहिँ हेजबुल्लाको थियो होइन?
हजुर। तपाईँको त्यहाँको सरकारी सेना भनेकै सरकारी सेनाको कुनै पनि उनै छैन,
त्यति शक्ति छैन,
शक्ति पनि छैन, सरकारी सेनाको कुनै पनि त्यहाँ काम भन्ने छैन, छैन छैन।
त्यति धेरै छैन है।
तपाईँको त्यहाँ ड्युटी यसो हतियार बोकेर देखाउने मात्रै हो, त्यहाँ सबै गर्ने हिजबुल्ला नै हो।
हेजबुल्लाले तपाईँहरूलाई देख्ने भेट्ने हुन्थ्यो त्यहाँ?
हामीसँग देखभेट भन्दा पनि हामीलाई चाहिँ के हुन्थ्यो भने उनीहरूसँग हामीसँग देखभेट कनेक्ट हुँदा पनि अब उनीहरूले भनेको रुटभन्दा बाहिर चाहिँ जान नदिन्थ्यो हामीलाई। एउटा रुट दिएको थियो युएनलाई, हामीलाई चाहिँ एउटा रुट दिएको थियो, यो बाटो मात्र हिँड्ने, यो बाटोभन्दा दायाँ बायाँ चाहिँ हिँड्न पाइँदैन है भन्थ्यो।
ए यो बाटोबाट मात्र हिँड्ने भनिरहेको थियो।
अनि हामीलाई चाहिँ त्यो बाटोभन्दा तिनीहरूले भनेको भन्दा बाटो गएपछि वारेन्ट दिन्थ्यो, पहिलोचोटि दोस्रोचोटि यस्तो चाहिँ गऱ्यो भने हामी चाहिँ छोड्दैनौँ है।
ए हान्ने पनि हान्न चाहिँ हानेन त्यो बेलामा तपाईँहरूलाई पनि।
छैन, हान्न चाहिँ हानेन हामीलाई।
अहिले त लडाइँ परिरहेको छ होइन, त्यहाँ त इजरायलले हानिरहेछ, हेजबुल्लाले पनि हानिरहेछन्, लडाइँ चाहिँ एकदम भीषण छ अहिले त त्यहाँ। लेबनान लगभग ध्वस्त बनाइसक्यो इजरायलले, त्यति बेला चाहिँ त्यस्तो थिएन।
त्यो थिएन सर त्यति बेला। म चाहिँ त्यहाँको इजरायलीकोलाई चाहिँ म के भन्छु भने इजरायललाई चाहिँ म दोष दिन्न सर। मेरो हिसाबबाट मैले क्यालकुलेसन गर्दाखेरि त्यहाँको इजरायल लेबनान ध्वस्त हुनुको कारण नै लेबनानीकै त्यहाँको हिजबुल्लाकै कारणले जस्तो म त्यो महसुस गर्छु है।
तिनीहरूले चलाउँछन् होइन बढी चाहिँ, इजरायलले चलाइरहने।
तपाईँको हिजबुल्लाले के गर्छ भने तपाईँको आफ्नो देशभित्र केही उनीहरूले जस्तै बाटोघाटो केही खन्यो, केही त्यहाँ पिच गर्न लाग्यो अथवा चाहिँ सिमाना वरिपरि केही गर्न लाग्यो भने उनीहरूले गएर त्यहाँबाट जिस्काइदिने होइन, अनि चाहिँ रकेटहरू हानिदिने होइन। अब चाहिँ एउटा युएनले चाहिँ त्यहाँ ब्लु लाइन कोरिदिएको छ, ब्लु लाइन कोरिदिएको छ। हिजबुल्ला तपाईँको लेबनानी जनता यहाँभन्दा यता क्रस गर्न नपाउने अनि इजरायली जनता यहाँभन्दा क्रस गर्न नपाउने भनेर एउटा ब्लु लाइन कोरिदिएको छ।
ए हजुर,
अनि इजरायलको त कुनै पनि त्यहाँ गतिविधि नै गर्दैन उनीहरू नगर भनेपछि। अनि हिजबुल्लाहरू चाहिँ त्यहाँको हिजबुल्लादेखि भनौँ न त्यहाँको पब्लिकहरू त्यहाँ गएर जिस्काइदिने, त्यहाँ गएर चाहिँ अनेक गरिदिने काम चाहिँ त्यहाँ तिनीहरूबाट गरिरहन्छ।
त्यस्तो भइरहन्छ होइन।
हजुर।
अहिलेको यो राजनीतिक सन्दर्भमा चाहिँ यहाँले चाहिँ भन्नुपर्दा कस्तो धारणा राख्नुहुन्छ, के भन्नुहुन्छ यो वर्तमान राजनीतिक परिप्रेक्ष्यको सन्दर्भमा यहाँले?
अहिलेको राजनीतिक अवस्थामा म थोरै यसो बेलामा स्मरण गर्छु सर, होइन।
हजुर।
अहिलेको सरकार, अहिलेको चाहिँ केपी ओलीको सरकार, होइन, म सम्झिन्छु यो तालले देश कहाँ पुग्छ, होइन। सरकारको काम के हो, दायित्व के हो, गर्ने के हो सरकारले, होइन। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, होइन। अब चाहिँ ठिक छ, अहिले रवि लामिछानेलाई अहिले लगेर चाहिँ घुमाइरहेछ, होइन। त्यो म गलत पनि भन्दिनँ, सही पनि भन्दिनँ, किनकि अब ठिक छ छानबिन गर्नुपर्छ, होइन। त्यो मात्र नभएर रवि त एउटा ल पात्र मात्रै देखाइरहन्छ उनीहरूले, त्यो धेरै मान्छेहरू छ काङ्ग्रेसको, एमालेको धेरै मान्छेहरू छन्, उनीहरूको मान्छेहरू संरक्षण गरिराख्ने, होइन। गरोस् न उनीहरूको मान्छे पनि सबै लगेर चाहिँ अब सोधपुछ गरोस्, होइन। अनि तपाईँको देखिरहेछ, पटक पटक देखिरहेछ, यो चाहिँ तपाईँको अहिले विद्युत प्राधिकरणको हिसाबमा देखिरहेछ, होइन। त्यो राम्रो काम गर्ने, म देशमा केही काम गर्छु भन्ने मान्छेहरूलाई चाहिँ अब अनेक टर्चर दिइराख्ने, कुलमान घिसिङलाई अनेक टर्चर दिइराख्ने, होइन। के हो त, यही हो त सरकारको काम, होइन। राम्रो काम गर्ने मान्छेले प्रोत्साहन दिनुपर्छ, त्यो हिसाबले अगाडि बढे पो ल भोलि ल देश बन्छ, होइन। यो हिसाबले जाँदाखेरि देश कहाँ पुग्छ, भोलिको पछाडिको पिँढी कहाँ पुग्छ, होइन। म त्यसरी क्यालकुलेसन गरिरहेको छु अहिलेको सरकारलाई। त्यसले गर्दाखेरि अब के गर्ने के नगर्ने भन्ने कुरा अब अबको जनताको हातमा छ, होइन। त्यही हो सर क्यालकुलेसन।
अनि यहाँ चाहिँ रिटायर हुनुभएको अथवा चाहिँ यो अवकाश लिनुभएको कति भयो?
म 3 वर्ष बस्छ ठ्याक्कै।
3 वर्ष भइसक्यो सेनाबाट निस्किनु भएको, अहिले पेन्सनमा हुनुहुन्छ होइन?
हजुर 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 सर।
अहिले पेन्सनमा निस्किनु भएको छ, अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले ठिकै छ, त्यस्तै अब यसो लाखालो त्यही हो, जीवन जसरी पनि चलि नै रहन्छ।
यापन गर्ने केही न केही गर्नुभएको छ अहिले पनि।
त्यस्तै लाखालो अब त्यही हो सर, जीवन बिताउने अब त्यही लाखालो यसो आफ्नै अब उसमा अब कहिले के हुन्छ त्यस्तै गरिरहेको छु।
अन्त्यमा केही भन्न चाहने कुराहरू छन् यहाँका, केही छन् भनाइ?
अन्त्यमा यो सरकारलाई म के भन्न चाहन्छु भने सर, यो सरकारले गरेको काम गतिविधि, होइन, सबैलाई सम्मान होस्, होइन, हेर्ने आँखा सबैको बराबर, सबैलाई बराबर होस्, होइन।
हजुर।
जस्तै अब गरिरहेछ, ठिक छ। अहिले तपाईँको एमाले दान लिन्छ, के अरे मिनबहादुर गुरुङले दान दियो भन्ने कुरा छ, होइन। यो दान भन्ने कुरो उसले त्यत्तिकै सोचेर दिया होइन, ऊबाट केही लिनुपर्छ भन्ने उसलाई ठुलो आशा छ, उनीहरूले केही गरेर होला। त्यो गर्दाखेरि अब कता देश कता पुग्छ, होइन। एउटा चाहिँ अब तपाईँको व्यापारीले दान दिन्छ, दान दिने भन्ने कुरा त सरकारको प्रमुखलाई त्यो अब चान्चुने कुरा होइन। त्यसले पनि केही उसको भित्र केही समस्या, उसले भित्र केही देखिरहेछ त्यो भित्र खेल्नको लागि। त्यो हिसाबले अब जाँदा जाँदै हजुरको यो सुनौलो टिभीबाट यो सरकारलाई, होइन, हेर्ने आँखा सबैले बराबर होस्, होइन, पब्लिक भने जनता भनेको एउटै समान आँखाले हेरोस्, त्यही भन्न चाहन्छु सर। हजुर त
यो समयको लागि तपाईँको आफ्नो इतिहास र चाहिँ वर्तमान सन्दर्भका केही वैचारिक कुराहरू पनि यहाँले चाहिँ गर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।